छारे रोग, इपिलेप्सीको, मिर्गीको यदि हामीले उपस्थिति हेऱ्यौँ भने संसारभरि करिब 50 मिलियन मान्छे चाहिँ यस रोगबाट पीडित छन् संसारभरि। अब अहिलेको रिसेन्ट योभन्दा पनि बढिसक्या होला। सो 50 मिलियनभन्दा बढी मानिसहरू यो रोगबाट पीडित छन्। र यसको उपस्थिति यदि डेभलप्ड कन्ट्री र डेभलपिङ कन्ट्री भन्नाले विकासशील र विकसित मुलुकमा हेऱ्यो भने करिब 20% मानिस यानि यस्तो बिरामी चाहिँ मात्रै विकसित देशमा छन् भने 80% बिरामी डेभलपिङ, गरिब या विकासशील मुलुकमा भएको पाइन्छ। यो चाहिँ WHO को डेटा हो। अर्को कुरो के देखिन्छ, मेल फिमेलमा चाहिँ धेरै डिफरेन्स छैन, अलिकता मेलमा चाहिँ पुरुषमा चाहिँ स्त्रीको तुलनामा चाहिँ अलि बढी चाहिँ यसको उपस्थिति देखिन्छ, तर धेरै अन्तर छैन। र उमेर अनुसारले हेऱ्यो भने करिब करिब बच्चा र बुढोमा यसको उपस्थिति धेरै देखिन्छ वयस्कको तुलनामा। करिब करिब 86% चाहिँ बच्चा र बुढोमा यसको उपस्थिति देखिन्छ भने 14% मात्रै चाहिँ वयस्कमा यसको उपस्थिति देखिन्छ। त्यस्तै छारे रोग सम्बन्धी, इपिलेप्सी सम्बन्धी अर्को तथ्याङ्कलाई हेऱ्यो भने यो पनि हामी यसबाट चाहिँ हामीलाई यसले आश्चर्यचकित बनाउन सक्छ। यसमा के देखिन्छ भने नर्मल मान्छेको तुलनामा इपिलेप्सी भएको बिरामीमा चाहिँ हरेक 1000 जनामा इपिलेप्सीकै कारणले चाहिँ मृत्यु हुने गर्छ। हरेक 1000 जनामा एकजनाको मृत्यु इपिलेप्सी, छारे रोग आफैले पनि मृत्यु गराउन सक्छ। त्यसलाई चाहिँ सुडेप पनि भनिन्छ, sudden unexpected death in epilepsy पनि भनिन्छ, सुडेप। अर्को कुरा के देखिन्छ भने नर्मल मानिसको तुलनामा इपिलेप्सी भएका मानिसमा चाहिँ 3 गुणा चाहिँ मृत्यु हुने सम्भावना हुन्छ। त्यो चाहिँ इपिलेप्सी र इपिलेप्सीसँग जोडिएको चोटपटक, एक्सिडेन्ट, दुर्घटनाले हुने गर्छ। त्यो चाहिँ हाउस होल्ड भन्ने घरभित्रै, किचनभित्रै या बाहिर रोडमा भएको विभिन्न एक्सिडेन्ट, ड्राइभिङ गर्दा या किचनमा खाना पकाउँदा इत्यादि कुरासँग जोडिएको एक्सिडेन्ट सबै गरेर यदि हामी हेऱ्यौँ भने नर्मल मानिसहरूको तुलनामा छारे रोग भएको बिरामीमा चाहिँ मृत्यु हुने सम्भावना 3 गुणा बढी हुन्छ। अर्को कुरो हामीले हेऱ्यौँ भने नर्मल मानिसको तुलनामा चाहिँ छारे रोग भएको मानिसहरूको चाहिँ लाइफ चाहिँ के हुन्छ त 10 देखि 12 वर्ष चाहिँ एभरेज आयु कम हुन्छ। यो सबै कारणले यो त यसका नेगेटिभ पक्षहरू भए, तर यसको उपचार सही तरिकाले भयो भने 70% बिरामी त एउटै औषधिले 2 वर्ष या अलि 2-3 वर्षमा उपचार राम्ररी गर्यो भने यो रोगबाट पूर्णतः चाहिँ के अरे फ्री हुन सक्छन्, पुरै ठिक हुन सकिन्छ। अरू 20-25% चाहिँ दुईटा या दुईभन्दा बढी औषधि तर तथा अन्य चाहिँ उपचारबाट चाहिँ यस रोगबाट चाहिँ यस रोगलाई नियन्त्रित गर्न सक्छन् र बाँकीको लागि पनि केही न केही उपाय छ। त्यस्तो उपाय हुँदाहुँदै पनि यस रोगको यस्ता चाहिँ जटिल दुष्परिणामबाट चाहिँ मानिसहरू सफर भइराख्नु चाहिँ यो हाम्रो सचेतनाको कमीले नै गर्दा हो भन्ने कुरो हामीले यसबाट बुझ्नुपर्छ। यदि हामी नेपालको अवस्था हेऱ्यौँ भने नेपालमा के देखिन्छ भने करिब चाहिँ 50% मान्छेहरू यस रोगको बारेमा जानकारी राख्दैनन्। अझै पनि यो रोग के हो, यो रोग चाहिँ अझै पनि विभिन्न यो रोगसँग जोडिएको विभिन्न अन्धविश्वास भ्रमहरूबाट अझै पनि सफर भएको या दुष्प्रभावित भएको यससँग जोडिएको भ्रमहरूसँगमा चाहिँ धेरै विश्वास राख्ने मानिसहरू हामी देख्छौँ। सो करिब 50% मान्छेहरू चाहिँ यसको बारेमा जानकारी राख्दैन, यो चाहिँ नेपालको अध्ययनले देखाउँछ। त्यस्तै के देखिन्छ नेपालमै अब यही सब विशेष सचेतनाको कमीले, यसको बारेमा जानकारीको कमीले गर्दा अब सहरकोमा त करिब करिब 80% मानिसहरू यसको उपचारको पहुँच राख्छन्, त्यसको उपचार गराउँछन् भने गाउँका मानिसहरू चाहिँ अझै पनि 20% मान्छे मात्रै यसको उपचारमा उपस्थिति जनाउँछन्, यसको उपचारमा संलग्न छन् भने 80% बिरामीहरू यसको उपचार विमुख छन्। किनकि अझै पनि यो एउटा रोग हो, यसको उपचारबाट यो चाहिँ निको पार्न सकिन्छ, यसको जानकारी नहुनु र अझै पनि यससँग जोडिएका विभिन्न लाञ्छनाहरू, विभिन्न चाहिँ अरूले थाहा पायो भने के सोच्छन्, त्यो स्टिगमाटाहरूको कारणले र यससँग जोडिएको अन्धविश्वासहरूको कारणले ग्रामीण भेगका 80% बिरामीहरू यस समस्याबाट सफर यानि पीडित भए पनि यसको उपचारबाट विमुख छन्।
यो चाहिँ एकदमै इम्पोर्टेन्ट तथ्याङ्क हो, यो हामी बुझ्नुपर्छ।